भएको छ। पाण्डवहरूलाई दर्शन नदिन भनेर के गर्दा रहेछन्, कसो गर्दा रहेछन् भनेर बुझ्नका निमित्त अब जब पाण्डवहरूले दर्शन गर्न भनेर आउनुभएको थियो, जहाँ भोलेनाथ अवस्थित हुनुहुन्छ भनेर खोज्नुभयो, त्यहाँ नदेखिसकेपछि दायाँ बायाँ खोज्दै खोज्दै जाँदाखेरि भगवान भोलेनाथले रागोको रूप लिएर बस्नुभएको छ भन्ने थाहा पाइसकेपछि त्यहीँ रूपको भए पनि दर्शन गर्छौँ भनेर ती पाण्डवहरू रागो जहाँ थियो त्यहीँ उभ जानुभयो। जाने क्रममा अब शिवजीले विचार गर्नुभयो, होइन यत्तिकै त हुँदैन दर्शन दिन भनेर त्यहाँबाट भाग्न थाल्नुभयो। पाण्डवहरू पछि पछि त्यो रागो रूप शिवजी अघि अघि भाग्दा भाग्दा पाण्डवहरूले त्यो रागोलाई च्याप्प समाते। पाण्डवले समातिसकेपछि त्यो रागो रूप शिवजीले आफ्नो मुन्टालाई भुइँतिर पृथ्वीतिर धकल्नुभयो, आफ्नो शिरको दर्शन दिनु भएन, पृष्ठभागको मात्र दर्शन दिनुभयो। त्यसै बेलादेखि नै त्यो शिरो भाग त्यहाँबाट अलप भएर नेपालको पशुपतिनाथमा पाँचवटा शिर भएर अवस्थित रहन गएको हो भने धडका रूपमा घाँटीदेखि तल्लो भागका रूपमा आज पनि भगवान शिवजी त्यहीँ केदारधाममा अवस्थित हुनुहुन्छ। त्यहीँ शिर भाग भनेको हाम्रो पशुपतिनाथ हो है। केदारनाथ पनि हाम्रै भाग हो, सबैका हुनुहुन्छ हैन। केदारनाथमा धडका रूपमा हुनुहुन्छ भने पशुपतिनाथमा पाँचवटा शिरमुख बनाएर लिङ्ग स्वरूप बनेर रहनु भएको छ। जय भोले साम्ब सदाशिव भगवानको, केदारेश्वर भगवानको, पशुपतिनाथ भगवानको। जसले नित्य अथवा आफ्नो जीवनकालमा एकपटक भए पनि केदारधामको दर्शन गर्दछ, केदारेश्वर ज्योतिर्लिङ्गको दर्शन गर्दछ भने उसका मनका सम्पूर्ण कामनाहरू परिपूर्ण हुन्छन्, सिद्ध हुन्छन्। त्यस्तै प्रकारले केदारको दर्शन गरेर मात्र हुँदैन, केदारनाथको दर्शन गर्ने भक्तहरू सम्पूर्ण विश्वभरि फैलिएका जति पनि भक्तहरू छन् तिनी भक्तहरूले एकपटक भए पनि पशुपतिनाथको दर्शन गर्नु नै पर्छ। केदारेश्वरको दर्शन गर्ने पशुपतिनाथ भगवानको दर्शन गरिएन भने जुन पुण्य हामीले प्राप्त गर्ने हो त्यो पुण्य प्राप्त हुँदैन। त्यसै कारणले हामीले देख्छौँ नि, भारतबाट कतियो कति भक्तहरू पशुपतिनाथ भगवानको दर्शन गर्न भनेर आउनुभएको छ। यो कारण के हो त भन्दाखेरि कारण यही नै हो, केदारेश्वर पृष्ठ भाग हो, पछाडिको भागको मात्र दर्शन गरेर भएन। हामीले पनि यस पुण्यभूमिमा एउटा कुरा के बुझ्नु पर्दछ भने बाबा बर्दगोरियाको दर्शन गर्ने भक्तले मामा सती सौरियामा पनि गएर दर्शन गर्नुपर्छ। किन त शिर र पृष्ठभागको यहाँ महत्त्व रहेको हुन्छ। पृष्ठभागको मात्र दर्शन गरेर हुँदैन, शिरभागको पनि दर्शन गर्नुपर्छ भन्ने विभिन्न कुराहरू गरेर बताउँदै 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 आउनुभयो। यस्ता प्रकारबाट सुतजी महाराजले शिवपुराणमा बताइएका भगवानका चरित्रहरूका विषयमा वर्णन गर्दै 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 आएर यहाँ फेरि काशी नगरीका विषयमा संक्षिप्त रूपमा बताउँदै हुनुहुन्छ। हे शौनकादि गरेका मुनिहरू हो, काशी नगर भनेको भगवान शिवजीले स्वयं आफैले निर्माण गरेको नगरी हो। जब यो सृष्टिको आरम्भ भयो, आरम्भ भएका समयमा शिवजीबाट पुरुष र स्त्री रूपमा प्रकट हुनुभयो। स्वयं निराकार स्वरूप शिवजीबाट एउटा पुरुषको र एउटा स्त्रीको प्रकट हुन गयो। त्यही पुरुष र स्त्रीका संयोगबाट चराचर जगतमा प्राणीहरूको विकास हुँदै गयो। सृष्टिको क्रम अगाडि बढ्दै बढ्दै गयो। जब मैथुनी धर्म अगाडि र अगाडि बढ्ने क्रममा अब ती पुरुष र स्त्रीले के भने त शिवजीसँग भन्दा, हामीलाई भूमि चाहियो नि त भगवान, कहाँ बसेर हामीले सृष्टिलाई अगाडि बढाउने, सृष्टि अगाडि बढाउनका निमित्त एउटा स्थान उपलब्ध गराइदिनु पर्यो भन्ने ती पुरुष र स्त्रीका कुरा सुनेर भगवान स्वयंले आफ्नो मनबाट कल्पना गरेर निराकार स्वरूप हुनुभएका, निराकार स्वरूप हुनुभएका भगवान भोलेनाथ शिवजीले काशी नगरीको आकाश मण्डलमा, पृथ्वीमा होइन कि आकाश मण्डलमा काशी नगरीको निर्माण गर्नुभयो। त्यसै नगरमा पछि गएर भगवान विष्णु आएर बस्नुभयो। विष्णु आएर त्यहीँ बस्नुभयो। त्यहाँबाट विष्णुका शरीरबाट पसिनाहरू बग्दै बग्दै गएर यो संसार के भयो त भन्दाखेरि जलमग्न भयो।
जलले सबै कुरा डुबाउन थाल्यो। डुबाउन थालेको देखेर भगवान निराकार स्वरूप हुनुभएका, निर्गुण स्वरूप हुनुभएका भोलेनाथले आफ्नो त्रिशूलद्वारा त्यो काशी नगरीको रक्षा गर्नुभयो। हामीले पनि के बुझ्नु पर्दछ त भन्दा यो संसारको सृष्टि भइसकेपछि प्रलय अवश्य हुन्छ। यी संसारको क्रम हो यो। सृष्टि हुँदै प्रलय हुँदै फेरि सृष्टि हुन्छ, फेरि प्रलय हुन्छ। यस्तै प्रकारले अहिलेको हामी कल्पमा पुग्दाखेरि 28औंवटा सत्ययुग सकिसकेका छन्। कुरा बुझ्नुहोस् है, 28वटा सत्ययुग सकिए अहिले हाम्रो कल्पमा आइपुग्दा।
यो लिखित हो कि सुनाउनु?
त्यस्तै प्रकारले
लिखितै हो।
हजुर पुरै लिखित कुरा, लिखित यहाँ शास्त्रभन्दा बाहिरका कुरा आजसम्म मैले शिवपुराणमा सुनाउन थालेदेखि बोलेकै छैन। जति शिवपुराणमा बताइएका छन् अथवा दुई चारवटा कुरा अन्य पुराणहरूमा पनि बताइएका छन्, यिनै कुरालाई यहाँ व्याख्या गरिएको छ, वर्णन गरिएको छ। यस्तै प्रकारले 28वटा सत्ययुग बितेर गए, 28वटा त्रेता द्वापर युग बितेर गए, 28वटा त्रेता युग। यस्तै प्रकारले अहिले हामी जुन युगमा छौँ, जुन कलियुगमा छौँ, यो 28औं कलियुग हो। हामी मनुष्यले एउटा कुरा के बुझेका छैनौँ, घरमा कर्मकाण्ड गर्छौँ अवश्य, ग्रह शान्ति गर्छौँ, श्राद्ध गर्छौँ, पण्डितजीलाई बोलाउँछौँ, पण्डितजीले मन्त्र पढ्नुहुन्छ, सङ्कल्प पढ्नुहुन्छ। सङ्कल्पमा के भन्नुहुन्छ, सानो कुरा ध्यान दियो भने सबै त्यही सङ्कल्पमा बताइएको छ। हामी कुन कल्पमा छौँ, कतिौँ युगमा छौँ, यो अवतार अन्तिमको अवतार कसको हो, सङ्कल्पमा सबै कुरा बताइएको छ। हरि ओम तत्सत् तत्सत् विष्णु विष्णु यस्तै भन्दै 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 भएर 28औं कलियुगे कलिको पनि प्रथम चरणमा बौद्ध अवतारे भगवानको बौद्ध अवतार भएको यस पुण्यभूमिमा भारतवर्षमा भरतले राजा गरेका भूमिमा हामी बसेका छौँ भनेर हामीले सङ्कल्प गरेर बल्ल हामीले कर्म गर्दछौँ। यी सानो सानो कुरालाई हामीले घरमै पनि बुझ्न सक्छौँ कि सामान्य कर्मकाण्ड गर्दा पनि बुझ्न सक्छौँ। सबै कुरा त्यहीँ वर्णन गरिएको छ। सबै कुराहरू यस्तै यस्तै प्रकारले हामीले पनि यहाँ के बुझ्नु पर्दछ त भन्दा भगवान भोलेनाथले भगवान आफू सर्वे सर्वा हुने कल्पमा भोलेनाथले आफ्नै मनद्वारा काशी नगरीको स्थापना गर्नुहुन्छ। सृष्टिका कालमा जब सृष्टिको प्रलय हुन्छ त्यसै अवस्थामा आफ्नो त्रिशूलद्वारा सबै विलीन भएर जान्छन्, सबै नाश भएर जान्छन्, तर त्यो काशी नगरी नाश हुँदैन भनिएको छ यो शिवपुराणमा। काशी नगरीलाई त्रिशूलका टुप्पामा राखेर भगवान भोलेनाथले काशी नगरीको रक्षा गर्नुहुन्छ। जय भोले साम्ब सदाशिव भगवानको। यस्ता प्रकारले काशी नगरीका विषयमा धेरै धेरै कुराहरू शास्त्रमा शिवपुराणमा वर्णन गरिएको छ। केसम्म भनेको छ भने अन्यत्र प्राप्ते मुक्ति सारूप्याधिर्मुनीश्वरा अत्रैव प्राप्ते जीवे सायुज्या मुक्तिरुत्तमा। हे मुनिहरू हो, अरू अरू ठाउँमा सारूप्य आदि मुक्ति प्राप्त गर्न सकिन्छ भने काशीपुरीमा जीवले सायुज्य नाम गरेको मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू बताउँदै बताउँदै आएर काशी नगरको महत्त्वका विषयमा पनि सुतजी महाराजले वर्णन गरेर सुनाउनुभयो। यस्तै प्रकारले काशीका विषयमा अझै विस्तार गरेर यहाँ सुतजी महाराजले भन्दै हुनुहुन्छ, हे ऋषि मुनिहरू हो, एक समय माता पार्वतीले भगवान भोलेनाथसँग स्वयं आफैले यी काशी नगरका विषयमा प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि भगवान भोलेनाथले भन्नुहुन्छ, हे मा पार्वती, यो वाराणसी भनेको, यो काशी भनेको अति नै पुण्यभूमि हो, यो मेरो गोपनीय क्षेत्र हो। यसको महत्त्वको विषयमा शास्त्रमा जति वर्णन गरिएको छ थोरै वर्णन गरिएको छ, यो कसैले जान्न सक्दैन। काशी नगरी भनेको जीवहरूको मुक्तिमा प्रदान गर्ने अति नै पुण्यभूमि हो। काशी क्षेत्रमा, त्यो वाराणसी क्षेत्रमा स्वेदेज पसिनाबाट पैदा हुने जुम्रा आदिहरू, अण्डज अण्डबाट पैदा हुने कुखुरा आदि पन्छीहरू, त्यस्तै प्रकारले उद्भिज जमिन फोरेर पैदा हुने वृक्ष आदिहरू, पुष्पहरू, त्यस्तै प्रकारले जरायुज भनेका सालनालसहित उत्पत्ति हुने जति पनि प्राणीहरू छन्, जति पनि वस्तुहरू छन्, त्यस वाराणसी क्षेत्रमा जन्म लिन पाउँछन् अथवा त्यस क्षेत्रमा कुनै कारणबाट कतैबाट पुग्दछन् भने उनीहरूले अवश्य मुक्ति प्राप्त गर्न सक्दछन्, उनीहरूको मोक्ष प्राप्त हुन्छ। यस्तै यस्तै प्रकारले मानिसले जुन जुन फलको कामना गरेर त्यस काशी नगरी वाराणसीमा गएर भगवान विश्वनाथको दर्शन गर्दछन्, गङ्गाको स्नान गर्दछन्, त आफ्ना पितृहरूका निमित्त तर्पण आदि कर्महरू गर्दछन्, श्राद्ध आदि कर्महरू गर्दछन्, दान आदि कर्महरू गर्दछन् भने उनीहरूले अवश्य मुक्ति प्राप्त गर्दछन् भन्ने कुराहरू बताउनु भएको छ। मुक्ति प्राप्त गर्नका निमित्त भगवानको शरणमा पर्नु पर्दछ, भगवानको नाम जप्नु पर्दछ, तप गर्नु पर्दछ, भगवानको भजन कीर्तन गर्नु पर्दछ। हे अवश्य मरिन्छ शिव जपे तरिन्छ, अवश्य मरिन्छ।